नमस्ते सम्पूर्णलाई। फेरि पनि म आज एउटा भिडियो लिएर आएको छु तपाईँ समक्ष, यो तनाव व्यवस्थापन सम्बन्धी। स्ट्रेस कसरी क्रिएट हुन्छ, कि स्ट्रेस हाम्रो दिमागमा उत्पन्न हुनु अथवा हामीलाई स्ट्रेस हुनु नै समस्या हो अथवा यो हरेकलाई यो स्ट्रेस हुन्छ त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरालाई लिएर आज म बेसिक छवटा कुरा, यी छवटा कुराहरू तपाईँले आफ्नो जीवनमा पालना गर्नुभयो भने तपाईँलाई जिन्दगीभर स्ट्रेस हुने छैन। हेरौँ यी छवटा कुरा के के छन्। लागौँ अब स्ट्रेसतर्फ। सामान्य परिभाषा हामीले स्ट्रेसको बुझौँ। स्ट्रेस के हो त? सामान्य अर्थमा भन्नुपर्दा जब स्ट्रेस मान्छेलाई अथवा तनाव नहुने यो संसारमा कुनै मान्छे होला र, हैन? तनाव नहुने मान्छे यो संसारमा कुनै होला र? र बढी तनाव भयो भने पनि त्यसले मेन्टल रूपमा समस्या सिर्जना गर्छ। त्यसकारणले त्यो स्ट्रेसलाई कुन हदसम्म जान दिने र कुन हदमा पुगेपछि त्यसलाई म्यानेजमेन्ट गर्ने भन्ने कुरा जान्नु आवश्यक छ। त्यस्ता छवटा कारण जुन हामीले जिन्दगीबाट त्याग्नुपर्छ अथवा ती छवटा कारण जसले स्ट्रेसलाई बढाउँछ हाम्रो मस्तिष्कमा, ती कारणहरूको बारेमा आज म तपाईँहरू समक्ष यो भिडियोमा छलफल गर्दैछु। अब त लागौँ नम्बर 6 तर्फ। नम्बर 6 मा छ डाउट और कन्फ्युज। यो टाइटल छ डाउट और कन्फ्युज। सामान्यतः स्ट्रेस हुने भनेको तपाईँको कुनै पनि कुरा जब हाम्रो दिमागमा मस्तिष्कमा आउँछ, जुन कुराको बारेमा राम्रो हामीसँग भिजन छैन, त्यसले के गर्छ? डाउट क्रिएट गर्छ, तपाईँलाई कन्फ्युज प्रदान गर्दछ र त्यो कन्फ्युजबाट तपाईँलाई के हुन्छ? स्ट्रेस प्रदान हुन्छ। जस्तै कुनै कुरा तपाईँको सोचमा आइसक्यो, तपाईँको विचारमा आइसक्यो, त्यसले के गर्छ? त्यसको यास अर नो तपाईँलाई थाहा छैन, यो गरौँ कि नगरौँ भइरहेछ, जाउँ कि नजाउँ भइरहेछ, यो कुरालाई अगाडि बढाउँ कि नबढाउँ भइरहेछ, त्यसले के गर्दछ? स्ट्रेसलाई बढाउँछ। त्यो हुनु नै, त्यो निरन्तर हुनु नै तपाईँलाई स्ट्रेस हुनु हो। त्यसकारण कुनै पनि विषयवस्तु र कुनै पनि थटप्रति, कुनै पनि विचारप्रति तपाईँको धारणा क्लियर हुनु पर्यो। कि त्यो यस भनेर क्लियर हुनु पर्यो कि नो भनेर क्लियर हुनु पर्यो। यस र नो को बिचमा तपाईँ रहनुभयो भने त्यसले के गराउँछ? तनावलाई बढाउने काम गर्दछ। अब यस्तै जाउँ नम्बर 5मा जाउँ। नम्बर फाइभमा छ नेगेटिभ थट। तपाईँलाई थाहा छ स्ट्रेसमा हुने मान्छेहरू अथवा डिप्रेसनमा फसेको मान्छेहरूको दिमागमा हरेकचोटि नकारात्मक कुराहरू मात्रै आउँछ, सकारात्मक कुरा आउँदैन। सकारात्मक कुरामा नि उसले नकारात्मक कुरा देखेको हुन्छ। सामान्यतया स्ट्रेस बढ्ने बेलामा तपाईँ हामीको जीवनमा नि केही कुरामा हरेक दृष्टिकोणमा, हरेक थटमा, हरेक विचारमा, हरेक आइडियामा नेगेटिभ विचार आउँछ। अनि त्यो नेगेटिभ विचार बारम्बार आइसकेपछि के गर्छ? त्यसले दिमागलाई स्ट्रेस प्रदान गर्दछ र हामीलाई तनाव भएको फिल हुन्छ। हाम्रो शरीरमा तनाव भएको हामी फिल गर्दछौँ। के का कारणले? जब हामी हरेक कुनै पनि एक्सेप्टप्रति, कुनै पनि विषयवस्तुमा नकारात्मक सोचहरू बढ्यो भने, जस्तै यो संसारमा हरेक कुराहरूका दुईटा पाटा छन्, तपाईँ हामीले बुझ्नुपर्ने कुरा दुईटा पाटा छन्, सकारात्मक पाटो पनि छ, नकारात्मक पाटो, नेगेटिभ एक्सेप्ट र पोजिटिभ एक्सेप्ट छ। हरेक कुरामा हामीले नेगेटिभ देख्न थालियो भने त्यसले जिन्दगीलाई स्ट्रेसमा लान्छ। त्यसकारण हरेक एक्सेप्टमा हामीले पोजिटिभ पक्ष लिन सक्नुपर्दछ। जस्तै कोही मान्छेलाई बाटोमा भेट्यौँ, जस्तै सामान्यतया कोही मान्छेलाई बाटोमा भेट्यौँ, बाटोमा भेटेको मान्छे तपाईँ देखेर हाँस्यो, तपाईँ सोच्नुहुन्छ ए मलाई किन सोचेर यो मान्छेले देखेर हाँस्यो, कि मैले राम्रो लुगा लगाएको थिइनँ कि मैले च्यातिएको लुगा लगाएको थिएँ कि, अथवा मलाई कमजोर देखेर, मलाई गरिब देखेर, अथवा मैले जागिर नखाएको देखेर, अथवा यस्तो देखेर हाँस्यो कि के देखेर हाँस्यो कि, तपाईँको मनमा विभिन्न नेगेटिभ कुराहरू आउन सक्छन्। हो, यही अवस्थामा हामीले म्यानेजमेन्ट गर्ने। अब त्यही पक्ष पोजिटिभ कुरा पनि छ नि, ऊ आफ्नै कुराले हाँसिसक्यो, हाँसिराखेको हुनसक्छ, अथवा तपाईँलाई धेरैमा भेटेको भएर उसलाई खुसी लागेर पनि त हाँसेको हुनसक्छ। हामीले हो त्यसरी हरेक पाटाको पोजिटिभ एक्सेप्टहरू, सकारात्मक कुराहरू अगाडि बढाउन खोज्यौँ भने, बढायौँ भने हामीलाई स्ट्रेस उत्पन्न हुँदैन, अथवा स्ट्रेस उत्पन्न भएको स्ट्रेस पनि हामीलाई स्ट्रेसको रूपमा फिलिङ हुँदैन। र अर्को जाउँ नम्बर 4मा जाउँ, the rules of universe. हामीले बुझ्नै पर्ने कुराहरू, the rules of universe is changing. यो संसारको, यो पृथ्वीको, यो ब्रह्माण्डको रुलै यस्तो छ जो हरेक पटक चेन्ज भइरहेको हुन्छ, हरेक समय चेन्ज भइरहेको हुन्छ, जुन हाम्रो जीवनमा पनि चेन्ज हुन्छ। यो इन्भाइरोमेन्ट पनि चेन्ज भएको हुन्छ। जस्तै कहिले जाडो सिजन हुन्छ, कहिले गर्मी सिजन, कहिले बर्खा सिजन, कहिले चाहिँ धुलो धुवाको सिजन, हरेक सिजनहरू चेन्ज भए जस्तै हरेक कुरा चेन्जिङ हुन्छ। त्यो चेन्जिङलाई हामीले के गर्न सक्नुपर्छ भन्दा एक्सेप्ट गर्न सक्नुपर्छ, सजिलै स्वीकार्न सक्नुपर्दछ। यदि स्वीकार्न सकिएन भने त्यसबाट पनि हामीलाई तनाव क्रिएट हुन्छ। जस्तो भनौँ, तपाईँ अफिसबाट बिहान अफिसमा निस्कँदा, घरबाट बिहान निस्कँदा घाम लागिरहेको थियो, छाताहरू लिएर निस्किनु भएन। बेलुका अफिसबाट घर फर्किँदा अथवा स्कुल कलेजबाट घर फर्किँदा पानी पऱ्यो, अब तपाईँलाई तनाव भयो। तपाईँ सोच्नुहुन्छ, ए म आजै छाता लिएर नआएको, आजै पानी पर्नु परेको, हिजो अस्ति मैले छाता ल्याएको थिएँ पानी परेन, आजै पानी पऱ्यो भनेर तपाईँको दिमागमा स्ट्रेस क्रिएट हुन्छ। तपाईँले त्यो अवस्थामा आफूले आफूलाई म्यानेज गर्न सक्नु पर्यो। यो वातावरणको रुल हो, पानी पनि पर्न सक्छ, घाम पनि लाग्न सक्छ, जाडो पनि हुनसक्छ, गर्मी पनि हुनसक्छ। त्यो कुरालाई हामीले सजिलै एक्सेप्ट गर्नुपर्छ भन्ने तरिकाले त्यो पाटोबाट तपाईँले बुझ्नुभयो भने पनि तपाईँलाई स्ट्रेस भएन, होइन त। त्यस्तै अब जस्तै कतै हिँड्दै हुनुहुन्छ, दैविक प्रकोप घट्छ, बाढी पहिरोहरू जान्छ, यो प्रकृतिमा हुने कुरा हो, यो चेन्जिङ भइरहेको छ। तपाईँलाई कहिले तपाईँको पक्षमा हुनसक्छ, कहिले तपाईँको पक्षमा नहुन पनि सक्छ। प्रायः हाम्रो थट के हुन्छ भने हरेक कुरा यो पृथ्वीका कुराहरू, यो ब्रह्माण्डका कुराहरू, यो वातावरणका कुराहरू, यो सोसाइटीका कुराहरू, यो परिवारको कुराहरू हामी सोच्छौँ हामीले सोचेअनुसार चल्दियोस्, तर होइन, चल्दैन। त्यसरी यो पृथ्वीमा हरेक मान्छेले सोचेअनुसार यो वातावरण चल्ने भए खर्ब मान्छेहरूले खर्ब तरिकाले सोचेका छन्, अनि कसरी चल्ने त? त्यस कारणले हामीले वातावरणलाई हाम्रो अनुकूल ल्याउन खोज्नु हाम्रो मूर्खता हो, त्यहाँनिर हामीलाई तनाव उत्पन्न हुन्छ। त्यसकारण के हुन सक्नुपर्छ भन्दा यस्ता प्राकृतिक कुराहरू जुन युनिभर्सका कुराहरू छन् ती कुराहरूलाई हामीले एक्सेप्ट गर्नुपर्छ, स्वीकार्नुपर्छ। सहज रूपमा स्वीकार्न सक्यो भने त्यसबाट हामीलाई तनाव उत्पन्न हुँदैन। अब जाउँ अर्को पोइन्टमा, नम्बर 3मा जाउँ। नम्बर 3मा छ lots of thought that comes in your mind at a same time. धेरै विचारहरू, कसैको तपाईँको जन्मजात क्वालिटी नै हुन्छ, बच्चैदेखिको सानसानो कुराहरू दिमागमा धेरै कुराहरू खेलिराख्ने, धेरै विचारहरू एकैचोटि आउने। जस्तै एउटा ल्यापटप कम्प्युटरमा तपाईँले धेरै सफ्टवेयरहरू, धेरै प्रोग्रामहरू एकैचोटि खोल्नुभयो भने के हुन्छ, ल्यापटप कम्प्युटर ह्याङ हुन्छ, मोबाइल ह्याङ हुन्छ। त्यस्तै हाम्रो दिमाग पनि त्यस्तै एउटा डिभाइस हो जुन धेरै कुराहरू एकैचोटि दिमागमा आयो भने दिमाग ह्याङ हुन्छ अनि हामीलाई स्ट्रेस हुन्छ। त्यस कारणले हामीले त्यो धेरै विचारहरूलाई बाट बच्नलाई, त्यो धेरै कुराहरू दिमागमा आउनबाट बच्नलाई हामी के गर्न सक्छौँ, जुन काममा हामी गरिरहेका छौँ त्यो काममा फोकस गरौँ, त्यो कामलाई फोकस गरौँ, हरेकचोटि त्यो कामलाई फोकस गरौँ। जस्तै तपाईँ पढाइ लेखाइमा हुनुहुन्छ, पढाइ लेखाइमा फोकस गर्नुहोस्, गृहिणी खाना पकाउनु हुनुहुन्छ, खाना पकाउने कुरामा फोकस गरौँ। जस्तै तपाईँ एउटा बाथिङ गर्दै हुनुहुन्छ, नुहाउँदै हुनुहुन्छ, तपाईँ नुहाउँदै हुनुहुन्छ, दिमागले विभिन्न कुरा सोचेछ, स्कुल कलेजको कुरा सोचेछ, अफिसको कुरा सोचेछ, साथीभाइको कुरा सोचेछ, त्यो होइन। त्यस्तो भयो भने स्ट्रेस प्रधान हुन्छ, स्ट्रेस दिमागलाई स्ट्रेस हुन्छ। त्यो नुहाउने बेला तपाईँले नुहाउनेको फिलिङ गर्नुहोस् न, त्यो नुहाइमा तपाईँले आनन्द लिनुहोस् न, सर आफ्नो शरीरभित्र पानी भिजेको फिल गर्नुहोस्, आनन्द आएको फिल गर्नुहोस्, वा यो प्रकृतिको then कति आनन्द छ, आनन्द लिनुहोस्। तपाईँ नुहाइमै भिज्नुहोस्, जिन्दगीको मजा बेग्लै आउँछ। जस्तै तपाईँ चिया पिउँदै हुनुहुन्छ, त्यही चियालाई हतार हतार तातो तातो पिएर हिँड्नुहुन्छ, तपाईँलाई स्ट्रेस हुन्छ। त्यही चियामा मजा लिनुहोस्, आनन्दले त्यसको स्वाद विचार गर्नुहोस्, त्यो एक सुर्की लाउनुहोस्, मुखमा त्यसको टेस्टलाई फिलिङ गर्नुहोस्, अनि त्यसलाई निल्नुहोस्, पेटसम्म गएको तलसम्म गएको फिल गर्नुहोस्, जिन्दगीको मजा बेग्लै छ। यसरी पनि जिन्दगीलाई हामीले यो थटलाई यसरी डाइभर्ट गऱ्यौँ भने त्यस कारण के हुन्छ, एक त त्यो कुरा जुन काम तपाईँले गर्नुहुन्छ त्यसमा तपाईँलाई मजा आइरहेको छ, र अर्को कुरा भनेको अरू कुराहरू तपाईँको दिमागमा आउनलाई त्यसले रोकिदिन्छ। जुन कुरामा तपाईँलाई मजा आउँछ तपाईँको दिमाग त्यही कुरामा डाइभर्ट हुन्छ। अब राखौँ अर्को नम्बर 2। नम्बर 2मा छ नेभर इग्नोर your self. तपाईँले आफूले आफूलाई कहिले पनि सानो फिलिङ नगर्नुहोस्। यदि सानो फिलिङ गर्नुभयो भने तपाईँलाई स्ट्रेस हुन्छ। कसैले गाली गर्यो तपाईँलाई स्ट्रेस भयो, तनाव भयो। कसैले होच्याएर बोल्यो तपाईँलाई स्ट्रेस भयो, तनाव भयो। कहिले नसोच्नुहोस्, तपाईँ तपाईँको लागि हिरो हो। You are the super hero of yourself. तपाईँ तपाईँको लागि सुपर हिरो हो। तपाईँ तपाईँको जति सबभन्दा ठुलो डक्टर कोही पनि होइन। त्यसकारण तपाईँले आफूले आफूलाई कहिल्यै पनि इग्नोर नगर्नुहोस्।
आफूलाई सानो फिल कहिले पनि नगर्नुहोस्। त्यस्तो गर्नुभयो भने पनि तनाव सिर्जना हुन्छ। जस्तै कसैले गाली गर्यो, गाली गर्नु तपाईँको समस्याको कुरा होइन, उसको मेन्टल स्थितिको कारणले उसले गाली गरिरहेको छ तपाईँलाई। तपाईँले त्यो गालीलाई नलिदिनुहोस् न, सिद्धिको हो नि। तपाईँले कसैले गाली गर्नु अथवा कसैले खुसी बनाएर तपाईँ खुसी हुनुको अर्थ के हो भने तपाईँको खुसी र दुःखको साँचो त्यो मान्छेमा हुनु हो। तपाईँ आफ्नो खुसीको साँचो, आफ्नो दुःखको साँचो उसँग छ। उसले चाह्यो भने तपाईँलाई हँसाइदिन सक्छ, चाह्यो भने तपाईँलाई रुवाइदिन सक्छ। त्यस कारणले तपाईँले आफूले आफूलाई कमजोर फिलिङ कहिले पनि नगर्नुहोस् र आफूले आफूलाई कमजोर फिलिङ गर्ने ठाउँमा तपाईँ कहिले नबस्नुहोस्। र लास्ट पोइन्ट अति नै महत्त्वपूर्ण र यो सबै कुराको जिस्ट पनि म मान्दछु, त्यो पोइन्ट हो live your life in present. यो ठुल्ठुलो सन्त महन्तहरूले भन्ने कुरा र ठुल्ठुलो साइकोलोजिस्टहरूले पनि भन्ने कुरा यही हो। तपाईँ तनावबाट मुक्त हुने एउटा अचुक औषधि भनेको live your life in present. तपाईँ वर्तमानमा जिउन सिक्नुहोस्। वर्तमानमा कहिल्यै तनाव हुँदैन, वर्तमानमा प्रेजेन्टमा कहिल्यै पनि तनाव हुँदैन। तनाव भनेको कि त पास्टलाई लिएर हुन्छ कि त फ्युचरलाई लिएर हुन्छ। तपाईँलाई तनाव भएको बेलामा फिल गर्नुहोस् त, कि त तपाईँले बितेको कुरा सम्झेर तनावमा फसिराख्नु भएको छ, कि त हुनेवाला भविष्यको कुरालाई लिएर तपाईँले तनावमा लिइराख्नु भएको छ। अहिले म फेल भएँ भने भविष्यमा मैले जागिर पेसा नपाउँला, राम्रो नहोला, फलाना आफन्तले के भन्ला, बाबुआमाले के भन्ला, परिवारले के भन्ला, त्यो बारे सोचेर तपाईँले तनाव लिइराख्नु भएको छ। कि त तपाईँले भइसकेको कुरा, घटिसकेको कुरा, पहिला पहिला घटेको दुःखका कुराहरू सम्झेर तपाईँले आफूले आफूलाई तनावमा ढाल्नु भएको छ। त्यस कारणले तपाईँ तनावबाट मुक्त हुने हो भने वर्तमानमा जिउन सिक्नु पर्दछ। जस्तै तपाईँ जे काममा लाग्नु भएको छ त्यही काममा फोकस गर्नुहोस्, त्यही कुरालाई सोच्नुहोस्, त्यही कुरालाई आफूमा फिलिङ गर्नुहोस्, तपाईँलाई कहिल्यै तनाव हुँदैन। तपाईँलाई तनाव ल्याउने कुरा भनेको कि त बितेको कुराले ल्याउँछ कि त फ्युचर कुराले ल्याउँछ। त्यस कारणले यी दुइटै कुराको बिचमा रहेर तपाईँ जब आफूले आफूलाई सम्हाल्न सक्नुहुन्छ, त्यसकारण तपाईँलाई खुसी प्रदान हुन्छ, आनन्द प्रदान हुन्छ। यो संसारको जति आनन्द तपाईँले अन्त देख्दै देख्नुहुन्न। जस्तो भनौँ तपाईँ प्रेममा, दुईजना प्रेम प्रेमिका प्रेममा लिप्त भएको बेलामा उनीहरूलाई केही तनाव हुँदैन। उनीहरूले पास्टलाई नै बिर्सेका हुन्छन्, फ्युचरलाई नै बिर्सेका हुन्छन्। त्यसकारण उनीहरू के हुन्छन्, वर्तमानमा आएका हुन्छन्। त्यो वर्तमानमा आउँदा, प्रेजेन्टमा आउँदा उनीहरूलाई के हुन्छ, आनन्द प्रदान हुन्छ, टेन्सन हुँदैन। जस्तै अब अर्को भनौँ न केही, जस्तै राम्रो फुलहरू, राम्रो फुल देखेर तपाईँलाई आनन्द लाग्छ, राम्रो हिमाल देखेर तपाईँलाई आनन्द लाग्छ, किनकि त्यति बेला तपाईँले पास्ट र फ्युचरलाई बिर्सनुहुन्छ, अनि तपाईँ प्रेजेन्टमा आउनुहुन्छ, अनि तपाईँलाई आनन्द हुन्छ। त्यस कारणले जीवन बदल्ने हो भने, जीवनलाई स्ट्रेस फ्री गर्ने हो भने, जीवनलाई तनावमुक्त गर्ने हो भने हामी जुन अवस्थामा छौँ, जहाँ छौँ, त्यही वर्तमानमा हामी बाँच्न सिक्नु पर्दछ। यो जीवनको एकदमै अचुक आइडिया भनौँ अथवा अचुक मेडिसिन हो, जो कुरा जो एभ्री ह्युमन बिङले फलो गर्नुपर्ने कुराहरू म देख्छु। र अन्त्यमा मैले तपाईँलाई अर्को एउटा दुईवटा एउटा महान बाणी त म तपाईँलाई भन्न चाहन्छु। भनिन्छ नि, एउटा अङ्ग्रेजीमा एउटा कोटेसन छ, everything happens for a reason. जुनसुकै कुरा तपाईँको जिन्दगीमा घटेको छ त्यसबाट तनाव नलिनुहोस्। त्यो घट्नुको कारण अर्को कुनै राम्रो परिस्थिति अथवा घटना तपाईँको जिन्दगीमा सिर्जना हुँदैछ, त्यसमा खुसी हुनुहोस्। कहिल्यै पनि आफूले वर्तमानमा घटेका घटनाको बारेमा दुखी नहुनुहोस्। त्यो घटना घट्नुको अर्थ कुनै ठुलो घटनाबाट तपाईँलाई बचाउनु हो। जस्तै सपोज एउटा उदाहरण लिइहालौँ, तपाईँ कतै हिँड्दै हुनुहुन्छ, बाटोमा एक्सिडेन्ट भयो, तपाईँको खुट्टा फ्र्याक्चर भयो, भाँचियो। अब तपाईँ त्यो भाँचिएको खुट्टा देखेर एकदमै तनाव हुनुभयो, ओहो मलाई किन यस्तो भयो होला, यो संसारमा म मात्रै यस्तो दुखी मान्छे, अब म कसरी गरेर खाने होला, फ्युचर के होला, परिवारले के होला, कसरी पाल्ने होला, जागिर पेसा कसरी गर्ने होला, सम्पूर्ण कुराहरू तपाईँको दिमागमा आउँछ, तपाईँलाई स्ट्रेस हुन्छ। त्यही परिस्थितिमा तपाईँले माइन्डलाई डाइभर्ट गरेर सकारात्मक पाटो हेर्नुभयो भने होइन, पर भगवान्ले मेरो एउटा खुट्टा मात्रै त लानुभएको, अर्को खुट्टा बाँकी छ, हात बाँकी छ, आँखा बाँकी छ, हाम्रो सेन्स अर्गान बाँकी छ, सब कुरा बाँकी छ। दुईवटा खुट्टा नभएका मान्छेहरू पनि बाँचिरहेका छन् यो संसारमा, आँखाको दृष्टि नहुने मान्छेहरू पनि बाँचिरहेका छन्। तपाईँसँग मान्नुहोस् एउटा खुट्टा त छ बाँकी, त्यसमा खुसी आनन्द लिनुहोस्। त्यस्तो भयो भने तपाईँको जिन्दगीमा कहिल्यै तनाव हुँदैन।
र अर्को कुरा छ, हाम्रो धर्मशास्त्रहरूमा, हाम्रो हिन्दू धर्मको धर्मशास्त्रमा पनि भनिएको छ कि कर्म गर, फलको आशा नगर। जब तपाईँ फलको आशा गर्नुहुन्छ तब तपाईँलाई तनाव हुन्छ, किनभने आशा गरे अनुसार कसैलाई पनि प्राप्ति हुँदैन, त्यसकारण तनाव सिर्जना हुन्छ। त्यसकारणले जुनसुकै तपाईँ कर्म गर्नुहुन्छ, यो मेरो कर्म हो, मैले गर्नुपर्छ, यसबाट फल आओस् नआओस् तर मैले कर्म गरेरै छाड्छु, फल नआउने बेलासम्म मैले कर्म गर्छु भनेर तपाईँले अडिग लिनुभयो भने न तपाईँलाई जीवनमा स्ट्रेस हुन्छ, न तपाईँको जीवनमा तनाव हुन्छ, न तपाईँ त्यो कामबाट भाग्नुहुन्छ। जीवन बहुमूल्य छ, सुन्दर छ, यो मानव चोला यति सुन्दर छ पृथ्वीमा, त्यो तपाईँ आफैले फिल गर्न सक्नुहुन्छ। यी कुराहरूलाई हामीले हाम्रो जीवनमा पालना गरियो भने हामी जिन्दगीभर स्ट्रेस फ्री भएर, तनावमुक्त भएर हाम्रो जिन्दगी हाँसी खुसीसँग बिताउन सक्छौँ। हस्त, धन्यवाद।